नमस्कार है, प्रेम भाइले सस्तो र राम्रो घर देखाउनुहुन्छ भन्नुहुन्छ क्या धेरै साथीहरूले। आज तपाईँलाई सस्तोमा निकै सस्तो, राम्रोमा निकै राम्रो, काठमाडौँको गोकर्णेश्वर नयाँ पार्टीमा रहेको आहा नि यस्तो राम्रो घर देखाउँदैछु है। यो घर किन्दै गर्दा कसैलाई कमिसन दिनु पर्दैन, सिधै घरधनीकै नम्बर राखिदिएको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। अब तपाईँलाई यो घरको बारेमा सर जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। आहा नि आजको बिक्रीमा रहेको हेर्नुहोस् न, तलदेखि माथिसम्म यस्तो राम्रो चिटिक्कको सुन्दर घर रहेको छ है। यो साइडको भाग हेर्न सक्नुहुन्छ, ट्याक्क दक्षिण फेस गरेको घर रहेको छ होइन। वरिपरि खुल्ला स्पेस राख्नुभएको छ, त्यो हुँदा यो घरमा सबै रुमहरू उज्यालो रहेको छ तलदेखि माथिसम्म। यो पूर्व साइडको भाग रहेको यस्तो खाले हेर्न सक्नुहुन्छ भने यहाँनिर टक्क यो दक्षिण साइडको भाग हेर्न सक्नुहुन्छ है त। आहा नि ल हेर्नुहोस्, घर हेर्दा बित्तिकै किनौ किनौ लाग्ने घर। आहा नि यस्तो राम्रो घर रहेको छ। र यो अगाडिको बाटो टक्क 12 फुटे बाटो रहेको छ, हेर्न सक्नुहुन्छ होइन। अब तपाईँलाई यो साइडको दृश्य पनि देखाउने छु है, टक्क यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ होइन। वरिपरि खुल्ला रहेको छ है, चारैतिर खुल्ला रहेको छ यो घरको, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ। पछाडिको दृश्य हेर्न सक्नुहुन्छ। आहा नि ल हेर्नुहोस्, यस्तो राम्रो रहेको छ। अगाडि पछाडि साइडमा तपाईँहरूलाई चारैतिरको दृश्य देखाइसकेको छु है, निकै राम्रो। आहा नि हेर्नुहोस् न, तलदेखि माथिसम्म यस्तो राम्रो, चारैतिर खुल्ला रहेको हुँदा सबै रुमहरू उज्याला उज्याला ठुला ठुला रहेका छन्। ल आउनुहोस्, अब तपाईँलाई भित्रतिरको दृश्य देखाउने छु है त। टक्क यहाँनिर हेर्न सक्नुहुन्छ, राम्रो खाले यो गेट रह्यो, तपाईँले हेर्न सक्नुहुन्छ होइन। अब यहाँनिर तपाईँले टक्क गेट खोलेर भित्र प्रवेश गर्दा बित्तिकै मजाले साना साना दुईवटा गाडी पार्किङ गर्न सक्नुहुन्छ, ठुलो एउटा गाडी पार्किङ गर्छु भन्दा मिल्ने स्पेस रहेको छ। र यो साइडमा पनि मजाले बाइक पार्किङ गर्न सक्नुहुन्छ, चारवटा पाँचवटा ओपन स्पेस रहेको छ। तलपट्टि पनि राम्रो खाले टाइल युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। र यो साइडमा पनि खुल्ला रहेको छ है, भित्रको भाग पनि देखाउँछु तपाईँलाई। यहाँदेखि पनि खुल्ला रहेको छ होइन, पछाडिसम्म ओपन स्पेस रहेको छ, अहिले देखाउने नै छु तपाईँहरूलाई। यो मेन ढोका रह्यो, सबै एक नम्बर अग्रको काठ युज गर्नुभएको छ है, झ्याल ढोका यो घरमा होइन। आहा अनि यस्तो राम्रो ढोका हेरिसक्नुभयो तपाईँले। अब भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर तलपट्टि हेर्न सक्नुहुन्छ, राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ भने यो साइडमा एउटा चिटिक्काको ठुलो साइजको रुम रहेको छ यस्तो खाले। यसै गरी अब यो साइडमा ठुलो साइजको यो किचन रुम रहेको छ, चिटिक्काको रहेको छ, हेर्न सक्नुहुन्छ। र यो पछाडिपट्टि ओपन स्पेस रहेको छ है, पछाडिको भाग पनि देखाउँछु तपाईँलाई। यहाँनिर पानीको टङ्की रहेको छ, बोरिङको पानी रहेको छ, फिल्टर रहेको छ होइन। यहाँनिर ओपन स्पेस हेरिसक्नुभयो तपाईँले, चारैतिर खुल्ला रहेको छ है यो घरको। ल हेर्नुहोस्, यो साइडमा पनि खुल्ला रहेको छ होइन, उतापट्टि पनि खुल्ला देखिहाल्नुभयो, चारैतिर खुल्ला रहेको छ। यो किचन रुमको दृश्य पनि हेरिसक्नुभयो। यसै गरी अब यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ चिटिक्कको यो टोयलेट बाथरुम रहेको छ, यस्तो खाले उज्यालो ठुलो साइजको सानो एउटा रुम बराबरको। र यसै गरी यहाँनिर तपाईँहरूले अर्को एउटा रुम पाउन सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु है त। यो सिँढी रह्यो, हेर्न सक्नुहुन्छ, यस्तो खाले चिटिक्कको सिँढी रहेको छ। अब तपाईँलाई यो घरको माथिल्लो तलामा लगेर रुमहरूको दृश्य देखाउनेछु। यहाँनिर हेर्न सक्नुहुन्छ है त, यहाँनिर पनि सेम रहेको छ है। यो एउटा च्यानल गेट भयो, हेर्न सक्नुहुन्छ होइन। यो च्यानल गेट सेफ्टीको लागि माथि जानलाई भाडामा दिन्छु भन्दा पनि मिल्यो। र यहाँनिर एउटा बत्ती केही बालेको छैन है, सबै रुमहरू हेर्नुहोस् न, आहा अनि उज्यालो उज्यालो रहेको छ। र यहाँनिर यो किचन रुम भइ नै हाल्यो, हेर्न सक्नुहुन्छ, पछाडिपट्टि खुल्ला रहेको छ। र यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ यो टोयलेट बाथरुम भयो, एकदमै ठुलो साइजको उज्यालो रहेको छ। र यहाँनिर अर्को रुम रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले, यो पनि ठुलो साइजको रहेको छ। र यहाँनिर यो अझ ठुलो साइजको रुम रहेको छ। अगाडिपट्टि हेर्न सक्नुहुन्छ ओपन स्पेस रहेको छ है, यस्तो खाले खुल्ला बाल्कनी रहेको छ, यहाँदेखि मजाको भ्यू हेर्न सक्नुहुनेछ। र यसै गरी अब तपाईँहरूलाई म माथिल्लो तलामा लगेर जानेछु है त। टक्क यो माथिल्लो तला भाडामा दिँदा पनि मिल्यो होइन, आफू बस्छु भन्दा पनि मिल्यो। अगाडिपट्टि झ्यालहरू होइन एकदमै उज्यालो रहेको छ। सिँढी पनि यो ठुलो रहेको छ है, एकदमै ठुलो साइजको, 4.5 फुटको बनाउनु भएको छ। यसरी यहाँनिर भाडामा दिने होइन, च्यानल गेट सेफ्टी रहेको छ, एकदमै राम्रो तरिकाले बनाउनु भएको छ भने यहाँनिर पाउनुहुन्छ तपाईँहरूले यो अर्को च्यानल गेट। आहा नि यो च्यानल गेट भइ नै हाल्यो है। यसै गरी अब तपाईँले ट्याक्क माथिल्लो तलामा आउँदा बित्तिकै यहाँनिर सेफ्टीको लागि त्यहाँनिर एउटा गेट भयो स्टिलको होइन, साइडमा स्टिलको रेलिङ भइ नै हाल्यो। यहाँनिर तपाईँले च्यानल गेट पाउनुहुन्छ। र अब यहाँ माथिल्लो तलामा आउँदा बित्तिकै आहा हेर्नुहोस् न, पार्केटिङ गरेको रुम, आहा नि साइडमा काठ नै युज गर्नुभएको छ होइन, राम्रो खाले पार्केटिङ युज गर्नुभएको छ, झ्याल ढोकाहरू काठकै युज गर्नुभएको छ। एउटा रुम हेरिसक्नुभयो भने यो साइडमा किचन रुम रहेको छ।
यस्तो खाले हेर्न सक्नुहुन्छ होइन। उज्यालो चिटिक्कको ठुलो साइजको रहेको छ र यो साइडमा टोयलेट बाथरुम बाथटब पनि रहेको छ है। हेर्न सक्नुहुन्छ यस्तो खाले चिटिक्कको यो उज्यालो रुम तपाईँहरूले हेर्दै हुनुहुन्छ होइन। बाथटब शुद्धको यो टोयलेट बाथरुम भइहाल्ने हाल्यो। र यसै गरी यहाँनिर यो पार्केटिङ शुद्धको एकदमै निकै राम्रो उज्यालो रुम, यो साइडमा झ्याल लागेको हुँदा अझ उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ। चिटिक्कको रुम रहेको छ, बत्तीहरू केही बालेको छैन है, त्यही पनि एकदमै उज्यालो ब्रान्ड न्यू घरभन्दा पनि हुन्छ। ल हेर्नुहोस्, यो साइडमा अर्को रुम रहेको छ, यो पनि ठुलो साइजको एकदमै उज्यालो रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है, निकै राम्रो रहेको छ। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर पनि जानेछु होइन, माथिल्लो तलाको रुमहरूको दृश्य पनि देखाउनेछु। टक्क यो सिडी भइ नै हाल्यो, हेर्न सक्नुहुन्छ यस्तो खाले सिडी रहेको छ भने। अब तपाईँहरूलाई यहाँनिर माथिल्लो तलामा आउँदा बित्तिकै ओपन स्पेस त पाइ नै हाल्नुहुन्छ। यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै दुईवटा रुम बराबरको एउटै हल रुम बनाउनु भएको छ है। ल यो साइडमा हेर्न सक्नुहुन्छ, आहा अनि एउटै हल रुम यस्तो राम्रो रहेको छ। ठुलो फ्यामिली हुनुहुन्छ भने मजाले पार्केटिङ शुद्धको होइन, हेर्न सक्नुहुन्छ डिजाइन शुद्धको, वरिपरि झ्याल नै झ्याल, उज्यालो यो ठुलो साइजको हल टाइपको दुईवटा रुमलाई एउटै बनाएको रुम हेरिसक्नुभयो। र यसै गरी अब तपाईँहरूले यहाँनिर पनि हेर्न सक्नुहुन्छ, यो टोयलेट बाथरुम रहेको छ, ठुलो साइजको हेर्न सक्नुहुन्छ, चिटिक्कको उज्यालो, यो पनि हेरिसक्नुभयो। अब तपाईँलाई यो बाहिरको भागको दृश्य देखाउँछु। चिटिक्कको यो बाहिरी भागको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो खाले टाइल युज गर्नुभएको छ। यो बाहिरको ओपन स्पेसमा पनि हेर्न सक्नुहुन्छ होइन, टाइल राम्रो युज गर्नुभएको छ भने यो माथिल्लो भाग भयो। तपाईँलाई माथिल्लो भाग पनि लगेर देखाउनेछु होइन, निकै राम्रो रहेको छ। यो सिडी भइहाल्यो, यस्तो खाले हेर्न सक्नुहुन्छ। अब तपाईँलाई यो सिडी टक्क चढेर माथि टपमा लगेर जाँदैछु है त। ल हेर्नुहोस्, टपमा आइपुगेको छु। यहाँनिर आउँदा तलपट्टि पनि राम्रो खाले टाइल युज गर्नुभएको छ होइन, निकै राम्रो चिटिक्कको यो सुन्दर घर तलदेखि माथिसम्म देखाइसकेको छु। राम्रो खाले टाइल होइन, ग्रानाइट, साइडमा स्टिलको रेलिङ डिजाइनहरू, यहाँ माथिपट्टि दुई दुईवटा पानीको टङ्की। अब यो घरको छतदेखि यो भ्यू हेर्नुहोस् न, आहा नि यस्तो राम्रो भ्यू, वरिपरिको भ्यू, हाइटमा रहेको चिटिक्क मिलेको जग्गामा बनेको यो सुन्दर घर बिक्रीमा रहेको छ है। ल यो भ्यू मजाले हेरी पनि सक्नुभयो, मन पक्कै पनि पार्नुभयो होला, किनौ किनौ पनि लागिसक्यो होला है नि त। आहा, प्रेम भाइले यस्तो राम्रो घर देखाइसक्नुभयो, हेरी पनि सक्नुभयो, मन पनि पारिसक्नुभयो है। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 नयाँपाटीमा रहेको घर हो। यो घरभन्दा अगाडि ठुलो बोर्डिङ स्कुल पनि रहेको छ, चन्द्रिकासरी र सरकारी स्कुल पनि रहेको छ, हेल्थ पोस्ट पनि रहेको छ, अगाडि गुम्बा पनि रहेको छ। अब यो घर 5 आना क्षेत्रफलमा बनेको 4.5 तलाको घर रहेको छ। यो घरमा 16वटा रुमहरू रहेको छ भने 5वटा कमन टोयलेट बाथरुम, अगाडि मजाले एउटा ठुलो गाडी पार्किङ गर्न मिल्ने स्पेस, 12 फुटे बाटोमा दक्षिण फेस गरेको ब्रान्ड न्यू घर रहेको छ है। अब यो घर किन्दै गर्दा तपाईँले ठुला ठुला साइजका रुमहरू पाउन सक्नुहुन्छ, मजाले भाडामा दिन्छु भन्दा पनि मिल्यो, आफै बस्न पनि सक्नुहुन्छ। यस्तो राम्रो घर रहेको छ। यो घर नयाँ घर भएको हुँदा 14 बाई 14को पिल्लर युज गर्नुभएको छ है। यो घरमा झ्याल ढोकाहरू होइन सबै एक नम्बर अग्रको काठ युज गरेर बनाउनु भएको छ है। मौकाको फाइदा उठाइहाल्नु होला। अब मूल्य निकै मिलाएर दिन्छु भनिसक्नु भएको छ। अगाडि घरधनीकै नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेखिहाल्नु होला है त। धन्यवाद।